अब यो चाहिँ नि हजुरको पौष शुक्ल पक्षको पूर्णिमादेखि यो व्रत सुरु हुन्छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङहरू काटी शुद्ध पवित्र भई गङ्गामा, खोलामा या नदीमा या कुवामा या तलाउमा गई स्नान गर्ने। त्यति नभएदेखि घरमै कुवा इनार धारामा चाहिँ नि स्नान गरेर एक मास पर्यन्त, एक महिना पर्यन्त प्रातःकालमा उठेर आफ्नो गायत्री मन्त्र छोरा मान्छेले, दीक्षा मन्त्र छोरी मान्छेले त्यो जपन गरेर मध्याह्न कालमा बालुवाको शिवलिङ्ग या सुनको शिवलिङ्ग या चाँदीको शिवलिङ्ग या पञ्चधातुको शिवलिङ्ग या चाहिँ नि जुन सकिन्छ उपलब्ध त्यो शिवलिङ्गलाई चाहिँ नि षोडशोपचारले पूजाआजा गरेर अनि मध्याह्न कालमा चाहिँ नि अनि शिवजीको चाहिँ नि त्यो सतीदेवीको जुन कथा छ त्यो स्वस्थानीको कथालाई चाहिँ नि श्रवण गर्ने अनि त्यहाँ चाहिँ नि पुष्प फुलहरू चढाएर प्रतिदिन एवं क्रमेण दिनको एक अध्याय पूजा गरिसकेपछि जब 30 दिन 31 अध्यायले चाहिँ त्यो सुशोभित हुन्छ। र त्यसरी गरिसकेपछि अब श्रीस्वस्थानी अन्तिम दिन जुन अब अहिले परेको छ यो माघ शुक्ल पक्ष 18 गते आइतबार पूर्णिमा व्रतको दिन चाहिँ नि श्रीस्वस्थानी परमेश्वरी भगवती जगदम्बा भगवती माताको पूजा अर्चना हुन्छ। यो दिन चाहिँ नि यो परापूर्वकालदेखि नै कस्तो छ भनिबक्सेछ भन्दाखेरि हिमालयकी छोरी पार्वतीले शिवजीलाई पति मान्न पाऊँ भनेर उहाँले चाहिँ नि यो पूजाआजा गर्नुभएको हो। त्यो पूजाआजा गरेर शिवजी प्राप्त पनि गर्नुभयो र त्यही समयदेखि नै भक्तहरूले प्रातःकाल भनेको बिहान उठेर प्रातःकालमा उठेर ब्रह्म मुहूर्तमा स्नान बन्नादि कर्महरू गरेर सके कुवामा, साए खोलामा र नभए पानीमा पनि तिल मिसाएर गङ्गे गङ्गे तु यो ब्रूयाद योजनानां शतैरपि मुच्यतां मुच्यतां सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। यस्तो प्रकारले पूजाआजा गरिसकेपछि अनि मध्याह्न कालमा जात जातका फलहरू, जात जातका फुलहरू, ऋतु फल भनेका अहिले समयमा के फल फलिरहेको छ, अहिले फलको चाहिँ नि सिजन भनेको चाहिँ नि सुन्तला, सुन्तलाको सिजन अहिले छ। सुन्तला अब केरा त बाह्रै मास हुन्छ, अब स्याउ भयो, अनार भयो, सबै भइसकेपछि अनि त्यताबाट चाहिँ नि आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक्षता सारा गरेर सूर्यको पूजा गरेर अनि मध्याह्न 12 बजेको समयमा 1008 बेलपत्र, 1008 कुड्का सुपारी, 1008 पान, 1008 बत्ती, 1008 सेलरोटी या 108, यो सत्ययुगको अहिले अलिकति 108 यसलाई घटाएर 108 बनाएर चाहिँ नि यस्तो प्रकारले चाहिँ नि हामीले गर्दै गर्दै गरेर सम्पूर्ण सामानहरू हामीले पूजाआजा गरिसकेपछि भगवान्लाई निवेदन गर्ने, प्रभु मैले जति सकेँ त्यति हजुरलाई मैले निवेदन गरेँ, त्यो हजुरले स्वीकार गर्नुहोस्। म त के त भन्दा अधम छु, अज्ञानी छु, म केही पनि जान्दिनँ, यो संसारको सबैभन्दा पापी जीवै मै हुँ। त्यस्तो भावनाले तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव बन्धु च सखा तमेव, तमेव सर्वं मम देव देव। प्रभु सबै कुरा हजुर नै हुनुहुन्छ भनेर त्यस्तो भावले चाहिँ नि अर्पणा गरेर तुलसी दल राखेर त्यो सम्पूर्ण कुराहरू चाहिँ नि त्यहाँ भगवान्लाई अर्पण गर्नु। त्यो 108 टुक्रा सुपारी, 108 सगुन त्यो आफ्नो पतिलाई दिनु, आफ्नो नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, नभए चाहिँ नि के छ त भन्दाखेरि मेरो फलानु कार्य सिद्ध होस् भनेर खोलामा लिएर गएर बगाइदिनु र अरू रहेका चाहिँ नि ती प्रसादहरू आफूले चाहिँ नि ग्रहण गरेर रातभरि जागराम बस्नु।
र भगवानको भजन यदि कीर्तन गर्यो भनेदेखि त्यो मानवले चाहे स्त्री जाति हो, चाहे पुरुष जाति हो, चाहे गरिब धनाढ्य दुखी जसले गरे पनि उसको मन इच्छा, मनले सोचेको कर्महरू पुरा हुन्छ भनिकन हिमालयको पत्नी मेनका कि छोरी पार्वतीले गरेको पूर्णिमाको कथा यथारूप यो हजुरहरूको च्यानलमा मैले बताएँ। अब बस्न चाहिँ व्रत बसेकै देखिन्छ। किन भनी बक्सिन्छ भन्दा अब शाली नदीमा माधव नारायणको व्रत बस्दाखेरि अहिलेका किशोरी नानीहरू 18, 20, 16 वर्षका नानीहरू त्यहाँ व्रत खुब बस्नुभएको छ। किन भन्दाखेरि हामी 8-9 वर्षमा जाँदा पनि त्यस्तै अवस्थाका र वृद्ध अवस्थाका आमा पनि हुनुहुन्थ्यो र त्यही आमाहरूको सिकोले अहिले ती नानीहरू बस्नुभएको छ। होइन, अहिलेका चाहिँ नि न्यू जेनेरेसनका चाहिँ नबस्ने, वृद्ध मात्रै बस्ने भन्ने कुरा हुँदो रहेनछ। धर्म भन्ने कुरो सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यश्च योनि निहितम च सत्य सत्यत सत्यवित सत्य नेत्रा सत्यात्मकम तम शरणम प्रपन्न। हिजो सत्य थियो, भोलि सत्य छ र आज सत्य छ र सत्य कहिले पनि जाँदैन। र यो वैज्ञानिक भने पनि, आध्यात्मिक भने पनि, आदिभौतिक भने पनि, आदिदैविक भने पनि यो भगवानको धर्म कर्म भन्ने कुरा चाहिँ नि कहीँ पनि जाँदैन। होला ढाँचा फरक होला, तर चाहिँ नि विधि विधान चाहिँ नि एउटै देखेको मानिन्छ। यसो छ। अब त्यसको विषयमा बरु पहिलाको भन्दा अहिलेको बुझेको हुन्छ। पहिला चाहिँ नि स्वस्थानीमा के भनिएको थियो भन्ने मात्रै कुरा थियो। अब अहिले चाहिँ नि पौराणिक कथादेखि लिएर गुगल भए मोबाइलले गर्दाखेरि चाहिँ नि यो कथा किन भर्नु पर्ने रहेछ, कसरी बसेको रहेछ, यसको अर्थ के हो भन्ने कुरा चाहिँ नि पहिलाको आमा बुवा भन्दा अहिलेका नानी बुवा बाबुहरूले चाहिँ नि यदि त्यो लाइनमा आध्यात्मिक लाइनमा लाग्ने छोराछोरी छन् भने चाहिँ अहिले चाहिँ बुझेको भन्ने कुरा चाहिँ मैले चाहिँ बुझ्न सक्दछु। अब मेरो इच्छा लागेको कुरा त भगवान्का कृपाले तपाईँहरू उहाँदेखि यो हाम्रो च्यानलमा लिएर यहाँ आइदिनु भयो। यो कोटेश्वर यो चाहिँ नि लोचन ज्योतिष यो म 22औँ वर्षदेखि यो सेवा गरिरहेको छु। यो ठाउँमा हजुरहरू आउनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ। र अहिलेको समयमा पनि यो चाहिँ नि वसन्त पञ्चमी, श्री पञ्चमी, यो विद्याकी आराध्य देवीको चाहिँ नि जन्मतिथिको बारेमा मैले भन्न पाउँदाखेरि र श्रीस्वस्थानी परमेश्वरीको वर्णन गर्न पाउँदा म बडा प्रसन्न भएको छु। र यहाँलाई कुनै जिज्ञासा त्यस्तो चाहिएमा चाहिँ नि म एउटा के भन्छु मेरो तर्फबाट भनेदेखि हाम्रो यो लोचन ज्योतिष तथा वास्तु सेवाको तर्फबाट यहाँहरूलाई कुनै पनि प्रकारको धर्म संस्कृति बारेमा या चिना टिफन कुनै बारेमा त्यस्तो पर्छ भनेदेखि हाम्रो एउटा सम्पर्क सूत्र भनेको चाहिँ यहाँले राखिदिनु होला। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366मा कल गरेर गुरुलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। हस्त नमस्कार, धन्यवाद।